दर्शकबिन, यति बेला हामी फेरि पनि माईतिघर मण्डलामा छौँ र यति बेला तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। यसरी हातमा र खुट्टामा जन्जिर बाँधेर खगेन्द्र सुनारको अभियानमा युवा शक्तिहरू यसरी चाहिँ सडकमा सुतिराखेको तपाईँलाई दृश्य देखाइरहेका छौँ। साँच्चीकै यो अचम्म र अनौठो लाग्दो खालको यो चाहिँ यति बेला यो प्रदर्शन जारी छ, जुन आफ्नो दलित खै भन्ने अभियान अहिले चाहिँ माईतिघर मण्डलामा यतिखेर पछिल्लो समयमा निकै नै मार्केट लगिरहेको छ। साँच्चीकै यो भन्ने हो भने पहिलो नेपालमै अनौठो र अचम्म लाग्दो खालको आन्दोलन हो यो। साँच्चीकै सबै दलितले अब यसरी नै जन्जिर लगाएर हात खुट्टामा बाँधेर यसरी चाहिँ हात खुट्टामा डोरी बाँधेर सडकमा सुतिरहेको अवस्था यो एकदमै टन्टलापुर घाममा तपाईँले देखिरहेको छौँ हामीले यति बेला। यो प्रत्यक्ष लाइभ भिडियो हो, यो हेर्दै गर्नुहोला। के भन्छन् दलित अभियन्ता खगेन्द्र सुनार, यो विषयमा हामी विस्तृत जानकारी पनि दिनेछौँ। किन यसरी यो सडकमा खुल्ल्याम खुल्ला हात खुट्टामा डोरी बाँधेर आफ्नो न्यायको लागि लडिरहेका छन् त? आउनुहोस् एकैछिन यो भिडियो पुरा हेर्नुहोला।
शान्तिपूर्वक सबैले प्रदर्शनमा सहभागिता जनाऊ। यहाँहरू सबैजनालाई म अलिकति उठेर सुतौँ, सबै साथीहरू सुतौँ। आनन्दले हामीलाई यसरी जन्जिरमा बाँधेर राखिएको विरोधमा यहाँहरू सबैजनाले यो यहाँहरू सबैजनालाई ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिनसम्म हामीले हात खुट्टामा जन्जिर लगाएर यो माइतीघरको मण्डलामा प्रदर्शन गरिरहेका छौँ। सरकारमा भएका अनियमित सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर दह्रो खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउने बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान एउटा अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ। यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी।
अब छरछिमेकमा हामीलाई के भइरहेछ भने बाहिर देख्नलाई ओहो साथीभाइ हो, एउटै हो नि तपाईँ हामी, एउटै हो तपाईँ हामी के छ र, एउटै हो नि। तपाईँ नै हात काटेर रगत आउँछ, हाम्रो नै हात काटेर रगत आउँछ भन्छ।
ऐलानीमा छन्, भूमिहीन छन्, आवासविहीन छन्, अधिकारविहीन छन्। हामीलाई सडकमा कुनै आपत्ति छैन। तपाईँलाई लाज लागेको छैन भने हामीलाई लाज लागेको छैन। तपाईँले त टोपी भुइँमा राखेर घुँडा टेकेर दुई हातको दशमलव जोडेर प्रधानमन्त्री हुने चटारोमा हतारोमा यत्र दलितहरूलाई मैले अपमान गरेँ, मलाई माफ गर्नुहोला भनेर दुईजना वा चारजना भए पनि त्यहाँ दलितहरूको उपस्थिति मजबुत गराउनु भन्दा पनि दलितहरूलाई यस्ता भुसुनाहरूलाई तनाउँछु भनेर जुन ढङ्गले जानुभएको छ, यति मात्रै हो। तपाईँलाई आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले छोड्ने दिन आउन सक्छ। यसमा सचेत हुनुहोला। तपाईँलाई हतार छैन भने मलाई त केही हतार छैन। यति बुढो मान्छेलाई त हतार छैन भने म त लक्का जवान तन्नेरी, मलाई कुनै हतार छैन।
जस्तो तपाईँले असोज 3 आफ्नो लागि एकछिन भनिरहँदाखेरि जुन चाहिँ देशैभरिबाट पनि नि 60,000 दलितहरू चाहिँ 60 लाख दलितहरू चाहिँ यस्तो गर्छु भनिरहँदाखेरिको अवस्थामा तपाईँहरूले भनौँ होइन 3 गते एकछिन उभ्याएको भरमै साँच्चैकै सरकार चाहिँ तर्सिने अवस्थामा बन्ला?
60 लाख। होइन, अब पृथ्वीनारायण शाहको शालिग जस्तो खुट्टा यहीँ खाल्डो खनेर खुट्टा गाडेर यहीँ उभाइ सधैँ जिन्दगीभर उभाउने भन्ने हुँदैन। आन्दोलन भनेको एकछिन उभिने हो, त्यो एक समय उभिने हो, इतिहासलाई एउटा परीक्षा दिने हो। जिन्दगीभर आएर यहीँ उभिरहने भन्ने त हुँदैन, उनीहरूले एउटा दिने भन्ने कुरा हो। तर अर्को कुरा के हो भने सिम्बोलिक रूपमा दिने हो। अस्ति बङ्गलादेशमा कति दिए, त्यहाँ पनि 1 महिना 2 महिना 1-1.5 महिना दिए, केही समय दिने हो, एउटा बेलामा दिने हो। हामीले त्यो समयलाई सरकारको एउटा नैतिकतालाई प्रश्न सोध्न मात्र हामी यहाँ आउने हो। हामीले कसैलाई लखट्नको लागि यतिको कुरा फेरि तपाईँलाई के स्पष्ट पारिदिउँ भने यो सरकारको विरुद्धको आन्दोलन होइन, यो व्यवस्थाको विरुद्धको आन्दोलन होइन। दलितहरू चाहिँ राजा आऊ देश बचाऊ भन्ने सामन्तीहरूको बलात्कारीहरूको पक्षमा छैन। फेरि दलितहरू यही व्यवस्थाको पक्षमा छ, यही लोकतन्त्रको पक्षमा छ, यही गणतन्त्रको पक्षमा छ। तर दलितहरूलाई यो गणतन्त्रको पक्षमा हुँदै गर्दा नदिने कुरा, निरङ्कुश मानसिकता बोकेर, सामान्य मानसिकता बोकेर बस्ने कुराको चाहिँ यसको खिलाफमा चाहिँ हामीले बोलिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो चाहिँ सुन्छ सुन्दैन परेको कुरा हो, केही फरक पर्दैन। यो त एउटा ट्रेलर मात्रै हो। असोज दिनमा पनि हामीले एउटा सामान्य प्रदर्शन मात्रै, एउटा सीमित प्रदर्शन गरेछौँ। त्यसपछि देशैभरिबाट जाग्ने कुरा यिनले सुन्नु पर्दैन, त्यो अटोमेटिक सुनिन्छ। यिनले सुन्दैन भनेर इयरफोन लाएर कानमा बुझो हालेर रुई हालेर तेलै हाले पनि एकचोटि चाहिँ त्यो कान त्यो छेड्ने गरी चाहिँ आवाज आएको दिन चाहिँ सुन्नुपर्छ र सुन्ने त्यो सुनाउने दिन चाहिँ आउँछ। तपाईँले भनेको जस्तो एउटा सानो यसो गर्दैमा उसो गर्दैमा कमजोर ठानिनु हुँदैन, यति हल्का रूपमा लिनु हुँदैन। लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो? हामी त यो व्यवस्थालाई नेतृत्व गर्न आएका हौँ, समाज मिलाउन आएका हौँ। मानिसहरूले हामीलाई रोडमा बोल्दै गर्दै सामाजिक सद्भाव भड्काउन खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे। यो दलितहरूको आन्दोलन गैर दलितको विरुद्धमा होइन, यो बाहुन छेत्रीको टुप्पी काट्ने घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने, बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित यो धेरै समाजका लागि गलत हुन्, यो घातक हुन्। कसैका घाँटी काट्ने वा खुट्टा काट्ने अभियान होइन यो। हामीले त कसैका कुरो काट्ने वा कसैको खैरो खन्ने अभियान पनि होइन। हामीले मात्रै के भनेका छौँ भने बलिदान बराबरी गऱ्यौँ, सङ्घर्ष बराबरी गऱ्यौँ। तिमीले पाउँदै गर्दा, तिमीले सुक्खको घाँस ढुक्कले खाँदै गर्दा एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने आजको अवस्था यो दलितहरूले भोग्नु परेको कारण किन हो? लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यो सुधारिएको व्यवस्थाभित्र पनि यत्र मानिसहरूले अपमानको जिन्दगी, दास र लासको जिन्दगी बिताउनुपर्छ भने यसका विरुद्धमा एकचोटि आवाज उठाउनुपर्छ वा प्रश्न उठाउनुपर्छ भन्नेलाई हामी आएका हौँ। सुन्नुपर्छ, सरकारले सुन्ने कि नसुन्ने भन्ने कुरा ठुलो कुरा होइन। यत्रो ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यति हल्का रूपमा लिनुपर्छ भन्ने लियो भने यिनलाई नै घाटा हो। हिजो मधेसलाई हल्का लग्यो, हिजो थारूलाई हल्का लग्यो, हिजो जनजातिलाई हल्का गर्यो, हिजो म बङ्गलादेशका आन्दोलनहरू, यी सबै खालका एउटा उदाहरणहरूलाई हेऱ्यो भने पनि हल्का फुल्का रूपमा चाहिँ दलितहरूलाई नलिन म अपिल गर्न चाहन्छु।
हुन्छ, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसर दिनुभयो र यो हाम्रा कुरा पनि आम मानिसहरूको बिचमा पुर्याउने एउटा अवसर दिनुभयो। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नवराजको आन्दोलनबाट यो आन्दोलनमा होमिँदै गर्दा तपाईँहरूले पुर्याउनु भएको एउटा सामाजिक आन्दोलनमा यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न तपाईँ र तपाईँ जस्ता धेरै मिडियाका साथीहरूले रात दिन भोक निन्द्रा घाम पानी नभनेर पुर्याउनु भएको योगदानको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू लगायत सबैजनाले यी सम्पूर्ण यो आन्दोलनमा रात दिन यसरी भोक निन्द्रा नभनेर यो आन्दोलनमा ब्यानर उठाएर साथमा साथ र हातमा हात मिलाएर हिँड्नुभएका सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक न्यायको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन दलित गैर दलित सबैजनालाई हातमालो गरेर सबैले यसरी यो सिक्री झैँ सबै एकअर्कामा चाहिँ समातिएर एकअर्कामा चाहिँ मिलेर अगाडि बढ्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार, thank you. यो फोटो खिचौँ, फोटो खिच्न बाँकी छ, आउनु। तपाईँलाई केही चाहिन्छ पुलिसहरूका छौँ। त्यसैले तपाईँले भनेको जस्तो चाहिँ सुन्छ सुन्दैन परेको कुरा हो, केही फरक पर्दैन। यो त एउटा ट्रेलर मात्रै हो। असोज दिनमा पनि हामीले एउटा सामान्य प्रदर्शन मात्रै, एउटा सीमित प्रदर्शन गरेछौँ। त्यसपछि देशैभरिबाट जाग्ने कुरा यिनले सुन्नु पर्दैन, त्यो अटोमेटिक सुनिन्छ। यिनले सुन्दैन भनेर इयरफोन लाएर कानमा बुझो हालेर रुई हालेर तेलै हाले पनि एकचोटि चाहिँ त्यो कान त्यो छेड्ने गरी चाहिँ आवाज आएको दिन चाहिँ सुन्नुपर्छ र सुन्ने त्यो सुनाउने दिन चाहिँ आउँछ। तपाईँले भनेको जस्तो एउटा सानो यसो गर्दैमा उसो गर्दैमा कमजोर ठानिनु हुँदैन, यति हल्का रूपमा लिनु हुँदैन। लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो? हामी त यो व्यवस्थालाई नेतृत्व गर्न आएका हौँ, समाज मिलाउन आएका हौँ। मानिसहरूले हामीलाई रोडमा बोल्दै गर्दै सामाजिक सद्भाव भड्काउन खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे। यो दलितहरूको आन्दोलन गैर दलितको विरुद्धमा होइन, यो बाहुन छेत्रीको टुप्पी काट्ने घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने, बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित यो धेरै समाजका लागि गलत हुन्, यो घातक हुन्। कसैका घाँटी काट्ने वा खुट्टा काट्ने अभियान होइन यो। हामीले त कसैका कुरो काट्ने वा कसैको खैरो खन्ने अभियान पनि होइन। हामीले मात्रै के भनेका छौँ भने बलिदान बराबरी गऱ्यौँ, सङ्घर्ष बराबरी गऱ्यौँ। तिमीले पाउँदै गर्दा, तिमीले सुक्खको घाँस ढुक्कले खाँदै गर्दा एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने आजको अवस्था यो दलितहरूले भोग्नु परेको कारण किन हो? लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यो सुधारिएको व्यवस्थाभित्र पनि यत्र मानिसहरूले अपमानको जिन्दगी, दास र लासको जिन्दगी बिताउनुपर्छ भने यसका विरुद्धमा एकचोटि आवाज उठाउनुपर्छ वा प्रश्न उठाउनुपर्छ भन्नेलाई हामी आएका हौँ। सुन्नुपर्छ, सरकारले सुन्ने कि नसुन्ने भन्ने कुरा ठुलो कुरा होइन। यत्रो ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यति हल्का रूपमा लिनुपर्छ भन्ने लियो भने यिनलाई नै घाटा हो। हिजो मधेसलाई हल्का लग्यो, हिजो थारूलाई हल्का लग्यो, हिजो जनजातिलाई हल्का गर्यो, हिजो म बङ्गलादेशका आन्दोलनहरू, यी सबै खालका एउटा उदाहरणहरूलाई हेऱ्यो भने पनि हल्का फुल्का रूपमा चाहिँ दलितहरूलाई नलिन म अपिल गर्न चाहन्छु।
हुन्छ, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसर दिनुभयो र यो हाम्रा कुरा पनि आम मानिसहरूको बिचमा पुर्याउने एउटा अवसर दिनुभयो। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नवराजको आन्दोलनबाट यो आन्दोलनमा होमिँदै गर्दा तपाईँहरूले पुर्याउनु भएको एउटा सामाजिक आन्दोलनमा।